हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो नयाँ डेको नयाँ भ्लगमा स्वागत छ। साथीहरू, आज चाहिँ अनि मेरो के भिडियो के भ्लग लिएर आएको छु भन्दाखेरि आज दिनभरिको अब मैले के के गरेँ, कता कता के के गरेँ भनौँ है। अनि आज चाहिँ हामीले दाउरा के अरे यस्तो दाउरा जङ्गलबाट काटेर ल्याएको दाउरा होइन। अनि आज चाहिँ अब माथि थुपारेको छ एक डिआई गाडी टाटा मोबाइलमा। अनि ओसार्दा ओसार्दा पसिनै पसिना भएर थाकिसक्यो, खोइ सकिँदैन दाउरा, अझै यति नै होला ओसार्नु। देखा त, हेर्नु न यत्रो छ, अझै काँचो दाउरा हो त यो। के हो कटुसको जस्तै, यो कटुस जस्तै हो, के भन्छ यसलाई र यसलाई के भन्छ हौ हामीहरूको भाषामा चाहिँ थाहा छैन। अनि कटुसको जस्तै खालको दाउरा हेर्नु कस्तो भारी छ, काँचो काँचो हेर्नु न है। अनि ओसार्दैछौँ हामी चाहिँ आज दाउरा। अनि के के गर्दैछ साथीहरू, आजको भ्लग हेर्नु होला है। मोजाको नि पुरा मायाको चाहिँ। ओके।
देखेन।
यहाँ चाहिँ आज त्यो दाउरा यहाँनिर दाउरा ल्याएको, यहाँ चाहिँ दाउरा ल्याएको। गाना बजेको के हो? What doing you? So यहाँ चाहिँ अब दाउरा ओसार्दैछौँ हामी चाहिँ। तपाईँ कतिवटा दाउरा बोक्नु? म त एउटा मात्रै बोक्नु सक्छु यार। भए त डोकोमा नाम्लो लगाएर मजाले दाउरा बोक्छु। म त के अरे डोको भए त नाम्लो लगाएर म बोक्नु राम्रो लाग्छ, मजा लाग्छ। तर होइन एउटा एउटा मात्रै, यो त अब दुइटा बोक्नु पनि सक्दैन। चाहिँ दाउरा बटुल्दैछ यहाँनिर राखेर भरे चिरेर यहाँनिर थाक लगाउनुपर्छ भरे। यहाँनिर चाहिँ कसरी दाउरा यहाँ चाहिँ यत्रो दाउरा थुपारेको छ अहिले। अब ओसार्दा ओसार्दा यस्तो घाम लागेछ, यस्तो गर्मी हुन्छ, अब चाहिँ कसरी ओसार्नु। जा तँ बोक्नु जा, जा नानीले चाहिँ बोक्छ दाउरा, दाउरा बोक्नु जा। कतिवटा बोक्छ? एउटा बोक, एउटा दाउरा बोकेर लु जा लु। नानीले चाहिँ दाउरा बोकेर यता हेर्दा थाक्यो, कुदेर पुगाएँ दाउरा त। तिनवटा लसुनको बोट यहाँ चाहिँ आमामा साग हेर्न, यो साग हो। अनि त्यहाँबाट त्यो चाहिँ सागको बिरुवा। अनि यहाँ चाहिँ फेरि साग हेर्न मजाको भएको छ यहाँ चाहिँ, तर किरा लागेको छ है, किरा लागेछ सागमा त, भुसुना सानो सानो थुप्रो छ है। यहाँ चाहिँ सानो साग अनि हुँदैछ, यहाँ चाहिँ ठुलो साग। अनि ऊ यहाँ चाहिँ धनियाँ कस्तो दामी हो धनियाँ, हो धनियाँ पनि छ हेर्नु त्यहाँ। यहाँ चाहिँ के हो यो छ्यापी, छ्यापी होला, नमरी जानु नगरी खानु जस्तै भएर त्यो छ्यापी त लो हेर के भएको होला यो। नानी छिटो आइज त, छिटो आइज, छिटो आइज, दाउरा बोकिसकौँ। मोबाइल हेर्नुलाई गएको घरमा घरिघरि घरिघरि जाँदै मोबाइल हेर्नलाई। हँ के चार्ज? आइज, दाउरा ओसारिसकेपछि चाहिँ काम छैन नि त, आराम गर्नुपर्छ नि त। दाउराको पोको पारेर यहाँनिर बोरामा यसरी चारवटा तिनवटा दाउरा अब पोको बारेर रोल गर्ने हो, रोल रोल यस्तो गरेर रोल गरेर चाहिँ बोकेर लान्छ पछि पछि। देखि त बोक्नै सक्दिनँ यार, किनभने अब दुईवटा तिनवटा त बोक्नै सक्दिनँ, किनभने भारी छ नि त। भयो यस्तो गर्यो। धनियाँ पत्ता हेर्नुहोस् त साथीहरू। अनि यहाँ चाहिँ लसुन, अनि यहाँ चाहिँ साग, धनियाँ पत्ता कस्तो त्यो कस्तो दामी पत्ता भएको। अनि यो लसुन पत्ती अदुवा के अरे धनियाँ पत्ता भन्छ यसलाई त, कस्तो दामी है। यहाँ हेर्नुहोस् त। अनि यो चाहिँ के साग भन्छ, अनि त्यो चाहिँ लसुनको हेर्नुहोस् त, लसुनको दामी भएको छ है साथीहरू, पत्ता खाने क्या त्यो चाहिँ। अनि यो चाहिँ हेर्नु त धनियाँ चाहिँ हेर्दै लोभ लाग्दो छ हौ, हेर्नु न साथीहरू, कसलाई धनियाँ मनपर्छ। आहा, त्यो पत्ता पनि खाउँ खाउँ लाग्दो हेर्नु त्यो लसुनको। नानीलाई दाउरा बोकाइ दह्रो पऱ्यो। ओइ नानी, मोबाइल खेल्दै सधैँ मोबाइल खेल्दै हिँड्ने नानी आज चाहिँ दाउरा बोकाइ दह्रो पारिदिएको छ। यो चाहिँ अघि बिहान एउटा डिआई गाडीले एक डिआई टाटा मोबाइलमा दाउरा गिराएको साथीहरू। अनि हेर्नु न झारेको, अनि यहाँबाट ओसार्दैछ। आज चाहिँ यस्तो घाम गर्मी भएको छ, त्यही माथि गर्मीमा दाउरा म नै स्यास्या भइसक्यो दाउरा बोक्दा बोक्दा। यो चाहिँ यस्तो आङखुडे र बाङखुडे भएको दाउरा छ, चिर्न पनि कम्ती त साह्रो हुँदैन साथीहरू। अनि अब के गर्नु, काम गर्नै पऱ्यो।
दाउरा ओसार्दै अब फुलको यो सुकेर बिउको लागि होला नि, यो रायाको फुलहरू सुकेर ठुटे ठुटे भएको छ। आइसक्यो छिटो। म त मभन्दा त बिचरा नानीले नै बेसी बोकिरहेछ दाउरा। एउटा एउटा मात्रै बोक्छ नि, बोक्नु सक्दैन अरे नि त, त्यही भएर अल्छी लाग्छ।
मम्मी के गर्नुभएको?
यस्तो घाममा के गर्नु र, यहाँ दाउरा बोकेको नि, कस्तो काँचो काँचो दाउरा भएर के एउटै दाउराले बाउको बिहे देखाइदिने गरम छ। आज होलीको दिनभरि काम गर्दै गर्दै पुरा थाक्यो म त। पुरा चिप्लिन्छ यो हेर्दाखेरि नि त नि। यहाँनिर दाउरा सोर्दै ल्याएर पो त मैला पारेको त्यसो बोकेर ल्याउन सोर्दैन नै न। यो चाहिँ काँचो दाउरा चाहिँ कहिले चिरेर सक्नु होला यो दाउरा, यस्तो साह्रो थाहा। सुनाखरीको फुल, सुनाखरी, सुनाखरी, यसलाई सुनाखरी भन्छ। यसलाई कचक कचक पारेर खायो भने, मुखले चपायो भने नि त नि गम निक्लिन्छ यो सुनाखरीको। आऊ आमामा कस्तो जाम सबै लड्छ। ओके माथिबाट दाउरा फेला तल, लु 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 फेला फेला लु लु फेला फेला फेला। यताबाट यो ग्रुप चाहिँ फेला त लु, मलाई यो चाहिँ फेला त लु, लु लु माथिबाट। औ बी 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 यसरी दाउरा एकैचोटि झर्छ। त्यसरी होइन, यहाँ तल गर न, त्यो दाउरा भारी होइन, नानीले गरेको नि। माथिबाट दाउरा झार्दैछ तल। झार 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 छिटो तल झार। त्यसरी झर्छ, मेरो खुट्टातिर लाग्छ होला हौ बी, अहिले म त डर पो लाग्छ। ऊ त्यस्तो हुन्छ त, नानीले चाहिँ दाउरा झार्दैछ। भयो हुन्छ हुन्छ, त्यो तान्दाखेरि आफै हुन्छ। मायालुको चिनो कुसुमे रुमाल। यो दाउरा ओसारेर आज मरिनै पर्यो, दाउरा ओसारेर। बी मलाई झन्डै लाग्यो दाउरा। हेर्नुहोस् है, आज चाहिँ हामी मोमो बनाउनु गइरहेको छ। यहाँनिर प्याज, कोपी, के के मसलाहरू, मोमोको मसला रेडी भयो होइन यहाँ। अनि अब यहाँ आँटा पनि मुसेर रेडी भएको छ। अनि यहाँनिर सानो सानो बनाउँदैछ अब आँटाको। अनि हामी चाहिँ मोमो खानुलाई आज तयारीमा छौँ साथीहरू। यहाँ बेल्ना चौका रेडी छ, यहाँनिर मोमोको भाँडा पनि रेडी छ, अनि यहाँनिर मसलाहरू पनि रेडी भएको छ। हामी चाहिँ मोमो बनाएर खाने भनेर आज साथीहरू। आज चाहिँ यहाँ मोमोको मसला रेडी भइसकेको छ हाम्रो। अनि यहाँनिर पनि आँटा मुसेर यी मोमोको लागि आँटा सानो सानो भएर यहाँ मोमोको भाँडा रेडी छ। यहाँ मोमो बनाउँदा सानो सानो पिस, अनि यहाँ आँटा, अनि यहाँ चाहिँ मोमोको मसलाको। हेर्नुहोस् है, आज चाहिँ मोमो बनाएर खानु लागेको साथीहरू। हामी मोमोको मसला अब यत्रो छ हेर्नुहोस् है साथीहरू यहाँनिर होइन। अनि यहाँ चाहिँ अब भाँडा रेडी छ। अब यहाँ नाङ्लोमा बेल्दै राख्ने हो। यहाँ मोमोको सानो सानो मोमो खानलाई सानो सानो यहाँ पनि होइन। अब म चाहिँ काम सुरु गर्छु साथीहरू, हेर्नुलाई मोमोको बनाउनुको लागि हेर्दै जानु। देखाउँ ल आन्टीलाई, मलाई मात्रै देखाउँ ल। यो त के यस्तो सिधै भएन हौ।
पहिला किमा चाहिँ देखाउनु पर्थ्यो नि तिमीले।
देखाएको छ, अघि बनाएको छ।
त्यहाँ बनाएको छ?
अझै मेरो त के भयो रोटीको भने यस्तोमा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ। जिम्लाइहाल्छ मलाई कडक कडक पारेर।
आगोमा मोमो पाक्दैछ है साथीहरू। कति मुनिकोमा चाहिँ उयो जुस छ पानीको, अनि दुईटामा चाहिँ मोमो लगाएको छ, पाक्दैछ। आगो पनि राम्ररी बलेछ, दाउरा उयो भला बेसी भयो क्या, के कम्ती भयो। चिसो चिसो दाउरा भएर यहाँ पानी उम्लिँदैछ, मोमो पाक्दैछ। के को अचार पो हो यो त?
चेप्टे धनियाँ, टिम्बुर, ए बजारे धनियाँ, टिम्बुर, लसुन, प्याज, टमाटर, खुर्सानी।
त्यति पिरो छैन क्या अचार?
छैन।
अब हामी चाहिँ यहाँ खाना खानु आँटेको। म चाहिँ यहाँनिर सब्जी लगाउँछु। के बोल्दै।
गर्न उयो गर्छ के अरे आउँछ त, उयो बजिरहेछ, गीत बजिरहेको रहेछ।
कहाँ बजेको?
के ऊ सुन त बज्यो अन्डाको अमलेट मम्मी के अनि गाडी होइन त्यो उयो नै हो। खै यहाँ पनि भात कस्तो छ। You little no this one, okay? You not it? Okay, I eat, okay?
म भात र अन्डा मात्रै हालिदिन्छु, सब्जी पनि हालिदिन्छु।
Okay.
के भन्छ यसले?
भात उयो मात्रै खान्छ। ए उयो अचार पनि ल्याएको रहेनछ हौ फर्किन। सुरु भयो 1:30 बजेको। 1:30 बजेको पुरा सुन्छ।
सुन्दिनँ सुन्दिनँ।
के के पनि बोल्दै गर्न नि।
बोलेको नि त, बोल्नु न त।
तोरीको साग अन्डाको अमलेट अनि सागमा चाहिँ नुन कम्ती भएको रहेछ है।
कम्ती नै लगाएको, प्रेसर बढ्छ भनेर। लु।
खाइसकेँ होइन। अब आजको मेरो डेली भ्लगमा के के गर्यो, कसो कसो गर्यो साथीहरू। म चाहिँ हात पनि चुटेको छैन यहाँ हेर्नु है। भात खाएर तोरीको सागहरू अन्डा अमलेट के के खाएर भात खाइसकेर अब मैले चाहिँ खाइसकेँ साथीहरू। अनि मेरो भिडियोहरू कस्तो लाग्छ हेरेर कमेन्टमा भनिदिनु होला है साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो भन्दै। Bye bye.